कार्यकारी भूमिका निर्वाह गरिसकेका नेतृत्वहरूले गर्ने चाहिँ काम हो, बोल्ने कम हो। तर अहिले चाहिँ बोलेर डिनाउन्स गर्ने खालको जो परिस्थिति छ त्यो धेरै दुःखदायी।
तर बोल्नमा त फेरि प्रधानमन्त्री ओली त एक कदम अगाडि हुनुहुन्छ अन्य नेताहरूभन्दा,
होइन, प्रधानमन्त्री कम बोल्नुहुन्छ मैले कहाँ भनेको छु र? मैले त समग्रतामा के भन्दैछु भने अहिलेको टास्क चाहिँ के हो त नेपालका पोलिटिकल पार्टीहरूको, त्यो बुझ्नु पर्यो।
बढी बोल्नुहुन्छ। तपाईँले भने चाहिँ कम बोल्ने धेरै काम गर्ने त केपी शर्मा ओलीले पनि गर्न सक्नुभएको छैन नि।
काम गर्ने होइन, त्यो सबैले गर्नुपर्छ, त हामीले उहाँलाई पनि भनिरहेका छौँ। तर कस्तो छ देख्दाखेरि तपाईँले लोकतन्त्रमा हामीले कस्तो कल्चर स्थापित गर्न खोजेका।
तपाईँ मान्नुहुन्छ केपी शर्मा ओलीले काम कम गर्नुभयो, बोल्नु धेरै भयो, ज्यादा बोल्नुभयो भन्ने कुरा मान्नुहुन्छ?
अब काम गर्नु कम गर्नुभयो भन्दा पनि म के भन्छु भन्दाखेरि सबै नेताहरूलाई मैले भने नि, एउटा नेतालाई म भन्नेमै छैन कि
कम्तीमा तपाईँको अध्यक्ष देशको प्रधानमन्त्रीले के गराउनु भएको छ, बढी बोल्नु भएको छ र कम काम गर्नुभएको छ मान्नुहुन्छ?
होइन, काम गर्ने कुरा एउटा हो, बोल्ने कुरा अर्को हो। बोल्दा चाहिँ कुन ग्राभिटीका साथ बोलिरहेछ, के कन्टेन्ट बोलिरहेछ, नेताको कन्टेन्टले चाहिँ पब्लिकलाई कसरी लिइरहेछ, अरू बुद्धिजीवीहरूले कसरी लिइरहेछन्, नागरिक समाजले कसरी लिइरहेछन् भनेर हेर्नुपर्छ।
प्रधानमन्त्री ओलीको भाषणहरूलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ त्यही पार्टीको एउटा नेताको हैसियतमा?
मेरो सम्माननीय प्रधानमन्त्री मेरो पार्टीको आदरणीय अध्यक्ष पनि हो र उहाँ बोल्नमा कमी हुनुहुन्न।